मेरा कुराहरूमा नचाहिने कुरा छैन मिक्स, किनकि मिनी ब्लग पुगिसक्यो 230 ल त नि गाइस, आजको हाम्रो मिनी ब्लगको सुरुवात भइरहेको छ यसरी। हिजो नि आएको थिएँ साइन गराउन, आज पनि आएँ। आज लास्ट साइन गर्ने दिन। अब सबै साइन गरेर सक्यो, अब यिनीहरू सबैलाई फ्रेम गर्न बाँकी छ, जुन अब पसल गएर झ्याम जुम काम धाममा लागिसक्यौँ भाइहरू मिलेर। झन् आधा घन्टाको दुःख गरेपछि सबै फ्रेमहरूको काम सकाइदिउँ। उहाँले जति अर्डर दिनुभएको थियो सब फर्स्ट क्लास बनाएर। त्यही बिचमा एउटा बर्थडे फ्रेम बनाउन आउनु भएको थियो आफ्नो छोरीको लागि, जुन बनाएर उहाँलाई प्याकस्याक गरेर पठाएँ। त्यसपछि त आज हाम्रो पसलमा क्या ठुलो ठुलो क्या दामी दामी क्रिस्टल फ्रेम आयो। हाम्रोतिर सायद म बाहेक अरूसँग छैनन् होला, यस्तो दामी दामी रहेको छ, हेर्न सक्नुहुन्छ। जुन सबैलाई पसलमा सजाइदिए। त्यसपछि यो स्ट्यान्ड ब्यानर पास्नीको बनाउने अर्डर आएको थियो, जुन कुछ यसरी यस्तो दामी बनाइदिएँ मैले। अनि भाइहरूले छोड्न पनि पठाइदिए। पिस हिमालयन रिसोर्टमा छोडिदिन थियो, हाम्रोतिर छ नजिक। जुन मम्मीले छोरीको बर्थडे फ्रेम बनाएर गएको थिइन्, त्यही छोरी उहाँ आउनुभयो, जुनलाई हामीले ह्याप्पी बर्थडे विस गऱ्यौँ। प्लस हाम्रोतिरबाट एउटा सानो गिफ्ट बनाएर दियौँ, जुन खुसी भएर लिएर गयौँ। अनि हामीले यो फ्रेमहरू पनि नफुट्ने रेडी पाइदियौँ, जुन सायद देखिरहेन, ब्लर छ होला, प्राइभेसी रिजन। बसेर डिजाइनिङ काम गर्दै बसिरह, यता फोटो बनाइरह, उता डिजाइन गरेर, चेयरमा बसेको बसै काम भइरह मेरो त। आज हामीसँग trending 3 panel crystal frame पनि आएको थियो, जुन देखाउन बिर्सेको थिएँ, जुन यसरी सेट हुन्छ, देखिन्छ भित्तामा। त्यसपछि त्यही देखाइ म लागेँ कामकाजतिर। त्यही डेली जस्तै प्लाइ काट्ने, फ्रेम काट्ने, त्यही सम्म भिडियो हालेँ, काम जुम काटे काटे गर्नु। काम गर्दा गर्दै यति फोहोर भइरहेको हुन्छ, डेली मम्मीले गाली गर्नुहुन्छ, तर के गर्नु, फोहोर भइहालिन्छ, कामै यस्तै छ। अनि हाम्रा बहिनीहरूको टोली ग्रुप आएको थियो केक, फ्रेम अनि स्प्रे लिन, जुन पैसा पुगिरहेको थिएन, डिस्काउन्ट त गरिदियो, प्लस पुगेन भने अझै डिस्काउन्ट गरेर दिएर पठाए, खुसी बनाई। कतिजनाले यस्तै झुन्डाउने ल्याइदिन भन्थे, यो लिप यस्तै ओरिजिनल टाइपको जुन लिएर आइदिए हो, यस्तो दामी प्लस यस्तो सस्तो, जम्मा 80 रुपियाँका मात्र एउटा पिसलाई। आएका सबै सामान हेरी मिलाए यसो बाहिर हावा खान जाम भनेको त मेरो चप्पलसँग, लेडिज चप्पलसँग साटिरह, मलाई अचम्म लागिरह। एउटा लेडिज चप्पल एउटा जेन्ट्स चप्पल, जुन कसले साट्यो भन्ने सोचे सोचे। त्यसपछि एकजना बहिनी याद आयो, तिनलाई फोन गरेको त झुक्केर मेरो लागि एकछिन भनिन्, जुन म उहाँ छिम गएँ, चप्पल मागेँ आफ्नो, उनलाई उनको चप्पल दिएँ अनि साटेर। कस्तो लेडिज जेन्ट्स पनि नचिनेको बहिनीले अचम्म गरिन। ब्याक टु पसल आई मस्तका सिन आइटमहरू निकालिराम कान्छु भाइ र मैले मिलेर हेर्न सक्नुहुन्छ क्या दामी दामी सिन आइटम रहेको छ, प्लस सस्तो नि रहेको छ। त्यही सब मिलाउँदै प्लस आज बनाएका सबै अर्डरहरू मिलाउँदै गर्दै आजको mini vlog over guys, bye bye, भोलि भेटौँ।